अरूहरूको काम गरेर पैसा बढ्छ होला, तर मेरो घटिरहेछ। हिजो 2200 भएको पैसा आज 2000मा झरेको छ, तर कसरी? तर पेट्रोलहरू र रिचार्जहरू हालेर त्यसलाई मेरो घाटा भन्न सकिनँ, किनकि अब यो आज भएन मेरो त्यत्रो पैसा, जति गएको त्यति भएन, तर भोलि त अफकोर्स हुन्छ नि। त्यो अब त्यसलाई एसेट भन्न मिल्छ, आम्दानी भयो, आम्दानी म पनि भनेको मिलेछ? जे भयो नि त्यो हुन्छ, फिक्स अफकोर्स हुन्छ। त्यही भएर घाटा भन्न मिल्दैन। अब यो सुरुवातको लागि सब कुछ पाने के लिए कुछ तो जाना पर्ता है भन्ने एउटा त्यसलाई के भन्छ, कविता थियो।
अनि म आज ढिलो उठेर ट्याक्क 9 बजेतिर उठेँ, हतार हतारमा बाहिर निस्किनलाई भएँ। अनि त्यसपछि ट्याक्क पेट्रोल हेरेर पेट्रोल थिएन, त्यही भएर पेट्रोल पम्पमा यस्तो पेट्रोल हालेँ 500को, टुङ्लुङ्ग -500 भयो। त्यसपछि यसो अनि काममा आएँ। अब यसो एउटा दुइटा टिप हानेँ अनि काममा आएँ, किनकि अब धेरै टिपै हान्न भ्याएन, ढिलो उठेँ। खासमा बिहान जाँदाखेरि मैले दुई टिप हानेँ होला र घर फर्किँदा दुई टिप, त्यही भएर अनि मेरो लाइक अनि अर्निङ चाहिँ मेरो 400 मात्रै भएको थियो। अनि ट्याक्क घर फर्किँदाको पिक यो र अनि त्यसपछि यो day 2 of buying my own PC। अनि भिडियो एडिटर भएर तेरो भिडियो नराम्रो छ भन्नेलाई फेरि मैले यो भिडियो चाहिँ मोबाइलमा गराउँछु। त्यो भिडियो यो आफूले भनेको भिडियो उता गएर त्यो काम गर्दिनँ, मोबाइलमा बनाउन भिडियो गरेर गाह्रो नै हुन्छ। त्यही भएर राम्रो नभएमा केही नभन्नु होला। तर मैले बनाएको भिडियो हेर्नु छ भने चाहिँ अर्थ प्याराडाइसमा है ट्याक्क लाएर हेर्नु, त्यहाँ मैले हल्का हल्का हालेको छु, हाल्नु भएको छ त्यही नाम नमाथि, त्यहीबाट अरूहरू पनि छ, कति धेरै छ, पछि पछि भनौँला।